नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 444औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। श्रमिक सञ्जाल हामीहरू हरेक हप्ता ठिक यसै समयमा आउने गर्छौँ। यो साप्ताहिक कार्यक्रम पनि हो भनेर भन्दा बुझ्दा पनि हुन्छ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरू र वैदेशिक रोजगारीमा जान चाहने श्रमिक साथीहरूका लागि काम लाग्ने जानकारीहरू हामीले सेयर गर्ने गर्छौँ। वैदेशिक रोजगारीको क्रममा रहँदै गर्दा तपाईँहरूसँग पनि केही जिज्ञासा समस्याहरू छन् अथवा तपाईँका कोही साथीहरूले कुनै प्रकारको समस्याहरू भोगिराख्नु भएको थियो र त्यस्ता समस्याहरू चाहिँ अरू साथीहरूलाई पनि पर्न सक्छन् र त्यस्ता समस्याहरू भविष्यमा आउन नदिनलाई के के उपायहरू अपनाउन सकिन्छ भन्ने लगायतका विषयमा केही कुराहरू सेयर गर्न मन छ भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो एउटा अन्तर्क्रिया गर्ने थलो पनि हो। हामीसँग तपाईँहरूले राख्नुभएका जिज्ञासाको बारेमा हामीलाई थाहा छ भने हामी आफै सेयर गरिदिनेछौँ त्यसका उपायहरूको बारेमा। यदि हामीलाई त्यो विषयमा जानकार छैन भने हामी सम्बन्धित निकाय समक्ष पुगेर त्यो बारेमा जानकारी लिनेछौँ र तपाईँहरूलाई जस्ताको तस्तै सेयर गर्नेछौँ। धेरैजना साथीहरू त ड्युटीतिरै पनि हुनुहुन्छ होला। यो गर्मीको मौसम छ, विशेष गरी खानपान र आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। गर्मीको मौसम सुरु भएसँगै हाम्रा काम गर्ने दैनिकीहरू पनि केही परिवर्तन पक्कै भएका छन्, किनभने चर्को घाममा सिधै घाम पर्ने गरी काम गर्नका लागि कतिपय देशहरूमा बन्देज गरिएको छ। दिउँसो बिहान 10, 10:30 बजेदेखि अपराह्नको 3, 3:30 बजेसम्मको समयमा। त्यो भएर यो कन्स्ट्रक्सन लाइनमा काम गर्ने श्रमिक साथीहरू यो दिउँसो बिहान राति 3 बजे 4 बजे नै साइटमा पुगेर काम सुरु गर्नुहुन्छ अनि 9-10 बजेसम्म काम सकेर फेरि रेस्ट गर्ने अनि फेरि काम गर्ने लगायतको कार्यहरू चाहिँ गरिराख्नु भएको छ। यो स्काफोल्डिङमा काम गर्ने साथीहरू यो गर्मीको समयमा त्यो डन्डीहरू समाउँदाखेरि होइन, अनि यो गाह्रो लगाउने कामहरू गर्ने साथीहरू अनि जो चाहिँ रोपवे एक्सेसमा झुन्डिएर ठुल्ठुला भवनका टावरहरूका ग्लासहरू सफा गर्ने, ठुल्ठुला बिल्डिङहरूका चाहिँ सिसाहरू सफा गर्ने, क्लिनिङ कम्पनीमा जो रोपवे एक्सेस के भन्छ त्यसलाई, त्यस्तोमा झुन्डिएर काम गर्ने साथीहरूलाई पनि कति गाह्रो हुँदो हो। पानी चाहिँ प्रशस्त मात्रामा पिउने गरौँ ताकि स्वास्थ्यलाई पनि, आफ्नो स्वास्थ्य पनि ख्याल गरौँ। अब 18-20 तला माथि बसेर काम गर्नुपर्छ अनि फेरि पानी धेरै खायो भने फेरि पिसाब लाग्छ भनेर चाहिँ पानी खान कन्जुस्याङ चाहिँ नगरौँ। हामीले खाएको पानी त पछि नै बगेर कतिचोटि हाम्रा कभरोलहरू भिज्छन्, कतिचोटि सुक्छन्, त्यसको हिसाब किताबै छैन। आज हामीले एउटा विषयमा चर्चा गर्न खोजिराखेका छौँ। गएको हप्ता पनि हामीले त्यो विषयमा केही कुराकानीहरू गरिराखेका छौँ। वैदेशिक रोजगारीमा रहनुहुने श्रमिक साथीहरूको जो नयाँ जान चाहनुहुन्छ, तपाईँहरू काम गरिराख्नु भएको देशमा, त्यो काम गरिराख्नु भएको देशमा हाम्रा श्रमिक साथीहरूको न्यूनतम पारिश्रमिक चाहिँ कति हुनुपर्छ होला यो महँगीमा, ताकि हाम्रा साथीहरूले न्यूनतम पैसा जो चाहिँ घर परिवारबाट टाढिएर विदेशमा काम गर्न गइसकेपछि यति पैसा चाहिँ जोगाएर घर परिवारलाई पठाउनु पर्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने लाग्छ। यो महँगी छ। यो महँगीमा अहिले केही हप्ता अगाडि अर्थात् केही दिन अगाडि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युएई जान चाहने नेपाली श्रमिकहरूको लागि एउटा तलबमान निर्धारण गर्यो। त्यसमा अदक्ष श्रमिकहरूको लागि 1000, अर्धदक्षको लागि 1200 र दक्ष श्रमिकका लागि 1500 न्यूनतम पारिश्रमिक हुनुपर्ने भनेर घोषणा गर्यो। तर यो महँगीमा युएईमा 1000 दिरामले के हुन्छ? यसअघि हुन त 2019मा युएईसँग नेपालको द्विपक्षीय श्रम सम्झौता हुँदाखेरि न्यूनतम पारिश्रमिक 800 तोकिएको थियो, त्यो 800को हकमा 200 बढ्यो भनेर एक किसिमले राहत मनाउने कि यो महँगीमा हाम्रो सरकारले के हिसाबले चाहिँ यो तलबमा निर्धारण गरिदिएको होला? त्यहाँको कम्पनीले नेपालले एकलौटी रूपमा चाहिँ तोकिएको तलब स्वीकार्ला कि नकार्ला, यो पनि एउटा गम्भीर विषयको कुरा छ। हामीलाई त तलब बढ्यो, खुसी हुनुपर्छ, तर यो महँगीमा एउटा श्रमिकले 1000 न्यूनतम पारिश्रमिक पाउँदै गर्दाखेरि उसले कति जोगाउँछ होला, त्यो विषयमा पनि हाम्रा सम्बन्धित निकायहरू चाहिँ गम्भीर भएर बुझ्न जरुरी छ। ए कमाउन गएको त हो नि भनेकै भरमा त छोडिदिएर हुँदैन, किनभने सबैको कम्पनीमा ओभर टाइम चल्छ भन्ने हुँदैन। ओभर टाइमै चले पनि कति होला, बेसिक स्यालेरीमा को आधारमा क्यालकुलेट भएर हामीले ओभर टाइम पाउने हो, यो सबैलाई जगजाहेरै छ। तर ओभर टाइमको त कुनै पनि कम्पनीमा फिक्स हुँदैन। कतिपय कम्पनीहरूले त 8 घन्टा 10 घन्टा काम लगाएर ओभर टाइमको पैसा नदिने पनि कम्पनीहरू छन्। हामीलाई यस्ता समस्याहरू राख्ने थुप्रै साथीहरू पनि हुनुहुन्छ। कतार र मलेसियाले केही सदाशयता देखाइदिएर त्यहाँ कार्यरत आप्रवासी श्रमिकहरूको तलब बढिराखेको छ। त्यहीँको सरकारले आप्रवासी श्रमिकहरूको तलब चाहिँ यति हुनुपर्ने भनेर कतारले न्यूनतम 1000 रियल तोकिदियो। त्यसमा खानाको लागि 300 दिनुपर्ने र अकोमोडेसन छैन भने थप 500 गरेर 1800 बनाइदियो भने यदि कम्पनीले खाना बस्न को सुविधा दिएको छ भने 1000 रियाल चाहिँ दिए हुन्छ भनेर भनेको छ। तपाईँहरूको कम्पनीमा चाहिँ के छ? तपाईँहरू काम गरिराख्नु भएको देशमा एउटा श्रमिक जो नयाँ आउन चाहनुहुन्छ, जोसँग चाहिँ केही स्किल पनि छैन, उहाँसित तल्लो तहको काम गर्न अथवा भनौँ न स्किलै नभएको एकजना श्रमिक काम गर्न आउनुभयो भने उहाँलाई चाहिँ न्यूनतम पारिश्रमिक उहाँको कति भयो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामीलाई पनि त्यो बारेमा जान्न बुझ्न सहज होस् र हामीले हाम्रा सरकारका निकायहरूमा कुरा गर्दाखेरि यो विषयमा पनि हाम्रा साथीहरूले चाहिँ यस्तो कुरा राखिराख्नु भएको छ, उहाँहरूको धारणा चाहिँ यस्तो छ, यो अहिले बढ्दो महँगीमा यति चाहिँ जो पनि जोगाइएन भने घर परिवारदेखि टाढा आएर परदेशको ठाउँमा पसिना बगाएको के औचित्य भएर भन्ने विषयमा हामीले बहस र छलफल गर्न चाहिँ सहज हुन्छ। त्यो भएर तपाईँहरू जुन जुन देशमा हुनुहुन्छ त्यो त्यो देशका साथीहरूले यो विषयमा केही कुराकानीहरू राखिदिनु भयो भने हामीलाई सहज हुन्छ। तपाईँले न्यूनतम मासिक रूपमा खानाको लागि र मोबाइल र इन्टरनेटमा कति खर्च गर्नुहुन्छ? हामीले बेसिक खोजेको अहिले यति नै छ। 1000 दिराम स्यालेरी तोक्दै गर्दा एउटा श्रमिकले 400 दिराम खाना र मोबाइल इन्टरनेटमा खर्च गर्छ भने 600 दिराम इन्टु 36-37 रुपियाँ हुन आउँछ। त्यति पैसा कमाउनका लागि त्यो श्रमिकले कति पैसा खर्च गरेर गएको हुन्छ। सरकारले भन्नलाई त फ्री भिजा फ्री टिकटको नीति अवलम्बन गरेको पनि एक दशक नाग्यो, अब यो जुलाईमा नाग्छ, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुनै सकिराखेको छैन। यद्यपि यसो भनिरहँदा केही म्यान पावर व्यवसायीहरूले, केही म्यान पावर कम्पनीहरूले चाहिँ शून्य लागतमा वैदेशिक रोजगारीमा कामदारहरू पठाइ पनि राख्नु भएको छ। अब कुन म्यान पावरले पठायो हामीलाई नाम भन्नुहोस् भनेर चाहिँ नसोध्नु होला। हामीसित त्यसका लिस्टहरू पनि छन्, तपाईँहरूलाई चाहिएको खण्डमा हामी उपलब्ध गराउन सक्नेछौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, पासपोर्ट बनाउनको लागि दिनुभएको थियो भने तपाईँहरूको पासपोर्ट नवीकरण भएर आइसक्यो होला। एक महिनाभन्दा बढी समय भइसकेको छ, अर्थात् 45 दिनभन्दा पनि लामो समय बितिसकेको छ नवीकरणको लागि दिएको, तर अत्तो पत्तो छैन भने चाहिँ एकचोटि दूतावासमा गएर आफ्नो पासपोर्टको बारेमा बुझ्नुहोला। तपाईँको पासपोर्टको नवीकरण गर्ने बेला भएको छ भने एक वर्षभन्दा कम भ्यालिडिटी भएको छ भने तपाईँले नयाँ राहदानी बनाउनको लागि अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ।
साउदी अरबमा जुलाईको 20 तारिक घुम्ती शिविर आयोजना हुँदैछ। यो बुरैदा अल कासिममा राजधानी नवीकरण चाहिँ यो जुन 20 तारिक 2025 शुक्रबारका दिन घुम्ती शिविर आयोजना हुने भएको छ। तपाईँहरू बुरैदा अल कासिम नजिक आसपासमा हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले राजधानी नवीकरणका लागि आवेदन के फर्म भरेर चाहिँ त्यहाँको लागि सिट बुक गर्न सक्नुहुनेछ। यसका लागि तपाईँले थप जानकारी बुझ्न परेको खण्डमा साउदी अरबमा रहेको नेपाली दूतावासको फेसबुक पेज फलो गर्न सक्नुहुनेछ। तपाईँहरूको श्रमको म्याद समाप्त भइसकेको छ भने कृपया श्रम नवीकरण समयमै गरिहाल्नुहोस्। अहिले अनलाइनबाटै श्रम नवीकरण गर्न मिल्ने सुविधा सरकारले लिएर आएको छ, यसको फाइदा पनि लिइहालौँ। हिजो कतातिर एउटा समाचार सुन्दै थिएँ, पढिराखेको थिएँ अनलाइनमा। अब सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ अनिवार्य गर्न वैदेशिक रोजगारीमा रहेकाहरूलाई पनि अनिवार्य गराउने भनेर भनिएको छ। यसको मुख्य उद्देश्य चाहिँ उहाँहरूका परिवार स्वास्थ्य बिमामा समावेश हुनुभयो भने सहज हुनेछ भनेर भनिएको रहेछ। तर यसो भनिरहँदाखेरि एउटा श्रमिकलाई कता कता चाहिँ आबद्धता गराउन खोजिराखेको हो जस्तो पनि भान हुन्छ। श्रम गर, सामाजिक सुरक्षा कोषमा पैसा तिर, कल्याणकारी कोषमा पैसा तिर, होइन, कति कतितिर चाहिँ पैसा तिर्नुपर्ने बनाउन खोजिराखेको हो, यो चाहिँ अलिकति बुझ्न चाहिराखेको छैन। एउटा श्रमिक जसको पनि नजर चाहिँ उनीहरूमाथि नै पर्ने किन हो? उनीहरूको अवस्थाको बारेमा कसैले पनि चर्चा परिचर्चा गर्दैनन्। उनीहरूको न्यूनतम पारिश्रमिक यति न्यून तरिकाले सोचेर चाहिँ घोषणा गरिन्छ, तर हरेक योजनामा चाहिँ वैदेशिक रोजगारीमा रहेका श्रमिककै नाम चाहिँ किन भजाउनु पर्ने हो जस्तो अनुभव भयो त्यो समाचार पढ्दै गर्दा। सामाजिक सुरक्षा कोषमा अनिवार्य गराएपछि त भइहाल्यो नि, स्वास्थ्य बिमामा किन उसको परिवार आबद्ध हुनु पर्यो? उसको परिवार त ऊ सामाजिक सुरक्षा कोषमा आबद्ध छ, नियमित योगदान गर भनेर चाहिँ झन् सहज बनाउनेतिर लाग्ने हो कि हरेक योजना जुन जुन योजना आउँछन् त्यही त्यही योजनामा चाहिँ जोड्दै लैजाने हो भन्ने चाहिँ अलिकति गम्भीर प्रश्न पनि हो। यो विषयमा पनि हामीले छलफल चाहिँ गर्न जरुरी छ। एकद्वार प्रणाली चाहिँ अवलम्बन गराउनुपर्छ कि सामाजिक सुरक्षा श्रम र सामाजिक सुरक्षा कोष गरौँ, कल्याणकारी कोषको कुरै नगरौँ, होइन भने एउटा श्रमिकलाई वार्षिक रूपमा कता कता चाहिँ व्यवहार थुपार्दै लैजाने भन्ने कुराहरूबारे पनि चर्चा गर्न चाहिँ जरुरी छ, छलफल गर्न जरुरी छ। अब सुषमाजीलाई नै मैले माइक हस्तान्तरण गरेँ। म धेरै बेर बोलिसकेँ, 13 मिनट बोलिएछ।
हस्, thank you so much Maheshwar sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा। महेश्वर सरले एकदमै लामो धेरै विषयवस्तुहरू समेटेर साथीहरूमा सेयर गरिसक्नु भएको छ। तर आज साथीहरू कता व्यस्त हुनुभयो, हाम्रो लाइभमा धेरैजना साथीहरू जोडिनु भएको छैन। जोडिनु भएको साथीहरूले हाम्रो यस श्रमिक सञ्जालको लाइभलाई धेरै साथीहरूमा पुर्याउनु होला। हामीले जे जति सके तापनि केही साथीहरूलाई केही इन्फर्मेसनहरू भने पक्कै पनि सेयर गरेका नै छौँ। एकजना साथीलाई सानो सहयोग हुनु पनि उहाँको लागि चाहिँ ठुलै हुन्छ जस्तो लाग्छ। त्यस कारणले कतिजना साथीहरू समस्यामा परिरहनु भएको हुनसक्छ, कहाँ जाने के गर्ने यसको उपाय के होला भन्ने लागिरहेको अवस्थामा श्रमिक सञ्जाल यहाँहरूको लागि सपोर्ट बन्न सक्छ। धेरै साथीहरूमा सहयोग गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी अघि महेश्वर सरले जानकारी गराइसक्नु भएको छ, यदि यहाँहरूले पनि पासपोर्ट नवीकरणका लागि दिनुभएको छ भने नेपाली राजदूतावास या हामी कार्यरत देशहरूमा पासपोर्ट नवीकरण भएर आइसकेको हुनसक्छ, एक महिनाभन्दा बढी कटिसकेको छ भने यहाँहरूले दूतावासको फेसबुक पेजमा पनि नेम लिस्टहरू हेर्न सक्नुहुनेछ। यदि त्यहाँ छैन भने दूतावासमा सम्पर्क गर्न सक्नुहुनेछ। कति साथीहरूले चाहिँ पासपोर्ट नवीकरणको लागि दिनुभएको हुन्छ, तर कहाँ सम्पर्क गर्ने, मेरो आएन, 2 महिना बितिसक्यो, 3 महिना बित्दा पनि मेरो पासपोर्ट आएको छैन भनेर त्यत्तिकै बसिरहनु भएको अवस्था पनि छ। यस कारणले गर्दा यहाँहरूले चाहिँ दूतावासमा सम्पर्क गर्नुहोला। दूतावासले चाहिँ समय समयमा नेम लिस्टहरू प्रकाशन गरिरहेको हुन्छ र यहाँहरूले चाहिँ यस पेजमा गएर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी युएको हकमा राहदानी नवीकरणका लागि चाहिँ 31 जुलाई 2025 सम्मका लागि थप प्री इनरोलमेन्ट फर्म खुला गरिएको भनेर जानकारी आएको छ। यदि पासपोर्टको समय सकिएको छ, पासपोर्टको समय सकिन लागेको छ, पासपोर्ट हराएको छ, पासपोर्ट ड्यामेज भएको छ या त शिशुहरूको अवस्थामा पासपोर्ट बनाउनु पर्नेछ भने यहाँहरूले सुरुमा प्री इनरोलमेन्ट फर्म भर्नुपर्नेछ।
कतिजना साथीहरूलाई जानकारी नभएर डाइरेक्ट दूतावासमा पनि जानुभएको हामीले पाइरहेको हुन्छौँ। डाइरेक्ट दूतावासमा गएर गर्न सकिँदैन। प्री इनरोलमेन्ट फर्म भरेको केही समय अगाडि हामीले फर्म भरेर मात्रै त्यसको प्रतिलिपि हामीले साथमा राखेर डकुमेन्टहरू लिएर मात्रै दूतावास गयो भने हामीलाई सहजीकरण पनि हुनेछ। र हामीले प्री इनरोलमेन्ट फर्म भर्दाखेरि जुन डेटका लागि भनेर त्यहाँ अपोइन्टमेन्ट बुक गरेको छौँ उक्त दिनै दूतावास जानको लागि पनि दूतावासले बार बार आग्रह गरिरहेको छ। किनकि दूतावासमा पनि सेवाग्राहीको चाहिँ चाप बढिरहेको हुनाले धेरैजनाको आइरहेको हुन्छ र उक्त समयमा सबैलाई सेवा दिनको लागि असहजीकरण हुने भएकाले जसले जुन मितिको लागि दिनुभएको छ उक्त मितिमा नै जानको लागि पनि आग्रह गरिएको छ। यसै गरी न्युजमा आएको अपडेट अनुसार इस्लामिक नयाँ वर्षको अवसरमा युएमा चाहिँ जुन 27 तारिक शुक्रबारका दिन सार्वजनिक बिदा रहने भनेर पनि घोषणा भएको छ। पब्लिक तथा यो प्राइभेट सेक्टरहरू दुवैमा नै पेड लिभ रहने भनेर जानकारी आएको छ। यहाँहरू कार्यरत कम्पनीमा यसको एनाउन्स भएको छ कि छैन, बिदाको घोषणा भएको छ भने साथीहरूले सेयर गर्न पनि सक्नुहुनेछ। यसै गरी अहिले युएमा विभिन्न न्युजहरू आइरहेका छन्। यसमा चाहिँ विभिन्न फेक लिङ्कहरू विभिन्न सोसल माध्यमबाट पठाएर, जस्तै सामाजिक सञ्जालहरू वाट्सएपबाट भयो, इन्स्टाग्राम भयो, विभिन्न एप्सहरूबाट पठाएर विभिन्न घटनाहरू भइरहेको, यो ठगीका केसहरू भइरहेको हामीले सुन्नमा पाइरहेका छौँ। हाम्रै साथीहरूले चाहिँ धेरै समस्याहरू भोगिरहनु भएको कारणले गर्दाखेरि यहाँहरूलाई आएको लिङ्कहरू कतिको अथोराइज छ कि छैन भन्ने कुरालाई पनि विचार गर्नुहोस्। जुन पाए त्यही लिङ्कमा चाहिँ हामीले क्लिक गरिहाल्न पनि हुँदैन। कतिको भ्यालिड सोर्सबाट आएको छ, के छ, केही कुराहरू निर्धारण गरेर मात्रै ओपन गर्नुपर्ने हुन्छ, नत्र हामीले विविध ठगीका घटनाहरू पनि सामना गर्नुपर्ने हुँदा यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। साथै यहाँहरूलाई आएको लिङ्कहरू कति अनाधिकृत स्रोतबाट आएका न्युजहरू पनि सोसल मिडियामा चाहिँ सेयर नगर्नुहोला। यसरी सेयर गरिरहेका केसहरूलाई चाहिँ निगरानी भइरहेको हुँदाखेरि विशेष ध्यान पुर्याउनु होला भन्न चाहन्छु। यसै गरी युएमा गत शुक्रबार एकदमै दुःखद आगलागी भएको थियो। यो चाहिँ मरिनाको 67 तले आवासीय टावरमा आगलागी भएको र बेलुकादेखि बिहान शनिबार बिहानसम्म पनि आगलागी नियन्त्रण गर्नका लागि कठिनाई भएको भनेर जानकारी आएको थियो। त्यसै गरी सिभिल डिफेन्स टिमद्वारा चाहिँ शनिबार उक्त बिल्डिङमा बसोबास गर्ने 3820 जना रेसिडेन्ट्सहरूलाई चाहिँ सकुशल उद्धार गरिएको भनेर पनि सूचना आएको छ। यो गर्मी याममा एकदमै धेरै आगलागीका घटनाहरू हामीले सुनिरहेका हुन्छौँ। यस कारणले गर्दा हामी बस्ने रेसिडेन्समा भयो, हामी कार्यरत कम्पनीहरूमा, वेयर हाउसमा हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। साना साना सर्टेजहरूको कारणले गर्दा पनि ठुला ठुला आगलागीका घटनाहरू हुने गर्दाखेरि यसमा विशेष ध्यान पुर्याउँ। यसै गरी सडक दुर्घटनाका केसहरू पनि बढिरहेको हुँदा हामीले आफूले ड्राइभिङ गर्दा होस् या त पैदल यात्रा विविध काममा बाहिर निस्कँदाखेरि पनि हामीले यस ट्राफिक नियमलाई चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। ट्राफिक नियमले फाइनका साथसाथै आफ्नो ज्यान पनि जोखिम रहने हुँदाखेरि हामी सम्बन्धित देशमा रहेका हामी सम्पूर्ण नेपालीहरूले चाहिँ त्यस देशको नियम कानुन र यहाँका ट्राफिक नियमलाई पनि पालना गरेर अघि बढौँ भन्न चाहन्छु। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर युएको। अरू साथीहरूको केही जिज्ञासा, कमेन्ट, प्रश्नहरू भए हामी साथीहरूको जिज्ञासाहरू लिँदै अघि बढ्नेछौँ। हस्, thank you.
हस्, धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटको लागि। कुवेततिर लागौँ अब। कुवेतको बारेमा भन्नुपर्दा कुवेतको गृह मन्त्रालयले सुरक्षा चेक जाँचको क्रममा 292 जना भिसा नियम उल्लङ्घन गर्नेहरूलाई पक्राउ गरेको छ भने 8000 भन्दा बढीलाई ट्राफिक उल्लङ्घन गर्ने कार्यलाई चाहिँ यो कारवाही गरिएको रहेछ। तपाईँहरू पनि सचेत रहनुहोला। यो विदेशमा ट्राफिक फाइन यति महँगो छ होइन, सबैलाई जानकारी नै छ। हामीले जीवनभर कमाएको पैसा तिरेर नसकिने सम्मका फाइनहरू छन्। हामी दुई पैसा कमाउनका लागि भनेर विदेश गएका हौँ। त्यहाँ जाँदै गर्दाखेरि हामीले त्यो देशको भाषा, रहनसहन, धर्म, संस्कृति, नियम कानुन सबैको पूर्ण रूपमा पालना गर्नु तपाईँ हाम्रो चाहिँ दायित्व पनि हो। अहिले कुवेतमा अत्याधिक गर्मी छ, 50 डिग्रीभन्दा बढी तापमान चाहिँ बुधबार र बिहिबार चाहिँ के अरे तापमान चाहिँ मापन गरिएको रहेछ भने बुधबार र बिहिबार चाहिँ कुवेतमा धेरै तातो र धुलो मौसमको अपेक्षा राखिएकोले सबैलाई ख्याल गर्न भनेर त्यहाँको स्वास्थ्य मन्त्रालयले चाहिँ अनुरोध गरेको रहेछ। तपाईँहरू पनि कतै बाहिर फेर निस्किँदै हुनुहुन्छ भने आफ्नो ख्याल चाहिँ गर्नुहोला। के छ धुलो उड्ने ओर्ने मौसममा आज उड्यो कि उडेन, भोलिसम्मलाई चाहिँ यस्तो भनेर भनिएको रहेछ। कुवेतमा अब यो जुलाई 1 तारिकदेखि चाहिँ सबै आप्रवासीहरूलाई चाहिँ यो बहिर्गमन अर्थात् एक्जिट पर्मिट चाहिँ चाहिने भनेर भनिएको छ। अब कुवेतमा रहनुभएका साथीहरू पहिला त पासपोर्ट बोकेर सिधै छुट्टी आउन मिल्थ्यो, अब चाहिँ तपाईँले मोबाइल मार्फतै त्यसको त्यो सहिल एप मार्फत, असल र सहिल कि के दुईवटा एप छन्, त्यो एप मार्फत चाहिँ पहिल्यै आवेदन दिनुपर्ने रहेछ, कहिले डिपाचर हुने र कहिले फर्किने भनेर। त्यसपछि त्यहाँबाट अप्रुभ भइसकेपछि मात्रै तपाईँले चाहिँ यात्रा गर्न पाउने हुनुभयो। अब यो चाहिँ केही हदसम्म अहिले यसबारेमा कुरा पनि उठिराखेको छ, मानव अधिकारको एउटा उल्लङ्घन पनि हो भनेर भनिँदै गरेको छ, किनभने यसमा चाहिँ मुभमेन्टहरू चाहिँ हुन पाएन, आफू स्वतन्त्र रूपमा चाहिँ मुभमेन्ट हुन पाउने अधिकारको चाहिँ खोसियो भनेर भन्ने कुराहरू पनि छन्। त्यही भएर अलिकति सजग रहनु होला। अर्को चाहिँ अब भन्सार श्रमिकहरूले यो नेपालकै कुरा गर्नु पर्दाखेरि अब भन्सार नतिरिकन चाहिँ एक थान आफूले चलाइराखेको मोबाइल फोन, एक थान नयाँ फोन र टिभी लिएर आउनको लागि 32 इन्चीसम्म त एक वर्ष लगातार 12 महिना बस्नुभयो भने 32 इन्चीसम्मको टिभी ल्याउन पाइन्थ्यो। तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ र लगातार 12 महिना बसिराख्नु भएको छ र त्यसपछि स्वदेश आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले जत्रोसुकै टिभी लिएर आउँदाखेरि पनि एकपटकको लागि भन्सार नलाग्ने भनेर भनिएको छ। तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ, नियमित योगदान गरिराख्नुभएका साथीहरूलाई एउटा खुसीकै कुरा हो। अर्को साइप्रसको कुरा गरौँ। साइप्रसमा डोमेस्टिक वर्करहरूको लागि चाहिँ त्यहाँको सरकारले सोसियल इन्सुरेन्सको बेनिफिट दिलाउने र पेन्सन योजना पनि दिलाउने भनेर भनेको रहेछ। यसबाट झन्डै त्यहाँ काम गर्ने 20,000 भन्दा धेरै डोमेस्टिक वर्करहरू चाहिँ यसबाट फाइदा हुने भनेर भनिएको रहेछ। अन्य देशहरूमा पनि यस्तै किसिमको यो घरेलु श्रमिकमा काम गर्नेहरूको लागि पनि यस्तै किसिमको उदार नीति नियमहरू चाहिँ बनिदिएदेखि त्यहाँ काम गर्ने श्रमिकहरूलाई पनि केही राहत मिल्थ्यो होला। अब भने कमेन्टहरूतर्फ लागौँ। कमेन्टतर्फ लाग्नुभन्दा अगाडि पुनः एकचोटि चाहिँ आजको हामीले उठान गरेको विषयतिर पनि सुरु गरौँ। वैदेशिक रोजगारीको क्रममा नयाँ ठाउँ नयाँ कोही जाँदै हुनुहुन्छ भने तपाईँहरू काम गरिराखेको देशमा एउटा नयाँ श्रमिक आउनलाई न्यूनतम कति तलब चाहिँ तोकिएको हुनुपर्छ जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा लेखिदिनु होला। अहिले एकदमै यो महँगी बढेको छ, यो बढ्दो महँगीमा यति भयो भने चाहिँ कम्तीमा पनि एउटा श्रमिक जो चाहिँ घर परिवारबाट टाढा हुँदै गर्दा यति पैसा चाहिँ जोगाएर पठाउनु पर्छ भन्ने लाग्छ भने त्यो कुराहरू बारेमा नि छलफल गरौँ। खानामा तपाईँले एक महिनामा न्यूनतम एकदमै बिहान बेलुकाको खानामा मात्रै चाहिँ कति खर्च हुन्छ हैन, र त्यो खर्च भएपछि बापत चाहिँ जोगाउन सकिने रकमको बारेमा मात्रै कुराकानी गरौँ होला। फुर्मास खर्च, अरू पैसा भएपछि खर्च गर्न त जसलाई पनि मन लागि नै हाल्छ होइन, तर त्यो सोच त्योभन्दा पनि न्यूनतम यति स्यालेरी भयो भने यति चाहिँ उसले खर्च गर्छ महिनाभरिमा, इन्टरनेटमा यति खर्च हुन्छ सेयरिङ गरेर चलाउँदा, मोबाइल फोनमा यति खर्च हुन्छ र खानामा यति खर्च हुन्छ, र त्यो बापत चाहिँ त्यो बाहेकको रकम यति चाहिँ जोगाएर उसले घरमा पठाउन मिल्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने विषयमा नै हामीले कुराकानी गरिराखेका छौँ। यहाँ धेरैजना साथीहरूले पनि त्यो बारेमा लेखिराख्नु भएको छ। मैले एउटा यहाँ फर्म राखेको लिङ्क राखिदिएको छु, त्यो पनि भरिदिनु भयो भने अझ सहज हुने थियो। सुषमा म्याम, अब कमेन्टतर्फ लागौँ।
हजुर सर, सीता दाहाल ढुङ्गेल जीले अगाडि नै हामीलाई कमेन्ट गर्नुभएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार हजुर, कहाँबाट हुनुहुन्छ होला?
नमस्ते। उहाँ
अनलाइन श्रम गर्दा कन्सुलेटबाट लेटर चाहिन्छ रे भन्नुभएको छ।
सायद अनलाइन कन्सुलेटमा भनेपछि लेटर चाहिने भन्न खोजेको चाहिँ यस्तो हो जहाँसम्म लाग्छ, घरेलु श्रममा काम गर्ने यो अझ भनौँ डोमेस्टिक वर्करहरू, त्यसलाई चाहिँ अब घरमा मात्रै काम गर्ने नभनिकन गार्डन र फार्म, यो मजरा पनि भनेर भनिन्छ, त्यहाँ सब काम गर्ने श्रमिकहरूलाई पनि बुझिन्छ भने व्यक्तिगत भिजामा काम गर्ने जो कोहीलाई पनि डोमेस्टिक वर्करको उसमा राखिँदो रहेछ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो रोजगारदाताको सँग गरिएको करार पत्र चाहिँ तपाईँ रहेको देशको नेपाली दूतावास अथवा कन्सुलेट के छ त्यहाँ गएर चाहिँ त्यहाँ त्यो देखाउनु पर्ने हुन्छ र त्यहाँ चाहिँ उहाँहरूले सोध्नुहुन्छ तपाईँ यहाँ काम गर्नु राजी हुनुहुन्छ कि हुनुहुन्न लगायतका केही कुराहरू सोध्नुहुन्छ होला र त्यसपछि चाहिँ एउटा केही चिठी त्यो कन्सुलेट अथवा एम्बेसीले बनाउने भनेर भन्ने कुरा छ। त्यसैको लागि नै खोजिएको हुनुपर्छ जस्तो लाग्छ। एकचोटि तपाईँले कुन देशमा हुनुहुन्छ, सायद साइप्रसमा हुनुहुन्छ कि जस्तो लाग्छ तपाईँ, त्यहाँ त दूतावास छैन, त्यहाँको कहाँबाट हेरिन्छ, त्यहाँको कन्सुलेटले नै हेर्ने भएको हुनाले चाहिँ त्यहाँ एकचोटि फोन गरेर अथवा म्यासेज गरेर बुझ्ने वातावरण गर्नुहोस् न।
बुझ्न सकिन्छ भन्नुभएको छ। हुन्छ, हजुरले पनि बुझ्नु होला, नत्र हामी पनि त्यसको बारेमा बुझेर अर्को लाइभमा हजुरलाई सेयर गर्नेछौँ नि, या त पर्सनल रूपमा पनि हजुरले श्रमिक सञ्जालमा मेसेज गर्नुभयो भने हामी जानकारी हजुरलाई सेयर गर्नेछौँ। गणेश ढकालजीले मिनिमम पनि 4000 जरुरी छ भनेर लेख्नुभएको छ। 40 नेपाली भन्नुभएको हजुर।
40,000 नेपाली चाहिँ जरुरी छ भनेर 40,000 हुन पनि हो, घर परिवारबाट टाढा भएर बस्दै गर्दाखेरि 40,000 जोगाउन पनि सकिएन भने त जाँदा लागेको ऋणको ब्याज साउ कहिले तिरिसक्ने, घर परिवारको खर्च गर्जो कसरी टार्ने, त्यसले त झन् यो के भन्छ डेप्थ बोन्ड भन्छ होइन, बधुवा श्रमिकमै पार्ने भयो, नत्र जहिले पनि ऋणकै लागि चाहिँ बाँधिएर काम गरिराख्नुपर्ने।
हजुर हजुर 40,000 भनेपछि लगभग 1200 दिराम जस्तो पर्यो युएको हकमा। बलरामजीले नमस्कार सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते बलरामजी, मलेसियाबाट हेर्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई।
हरि सरलाई पनि नमस्ते, शीघ्र स्वास्थ्य लाभको कामना सरलाई।
नमस्ते हरि सर, नमस्ते।
शङ्कर प्रसाद सरले नमस्कार सम्पूर्णमा, म युए उमल क्विनदेखि हेर्दैछु भन्नुभएको छ। Thank you so much Shankar sir, एकदमै हाम्रो रेगुलर श्रोता हुनुहुन्छ।
ल धन्यवाद sir,
नमस्कार सम्पूर्ण साथीहरूमा।
उहाँलाई त देखिरहे जस्तो लाग्यो।
मधुसूदन सुवेदी सरले नमस्कार सम्पूर्ण सहभागिताहरूमा, साथै महेश्वर सर बहिनी नानीमा सबैभन्दा पहिले आभार पस्कन्छु। सुषमा बहिनीको नानी भान्जीले आफ्नो कलिलो बाल्यकालमा पनि कलाकृति आफ्नो दिदीको लागि ड्रइङ गरेर मोटिभेसन पस्किदिनु भएको र दिदीको लोकसेवा आयोगमा एकैपटक प्रशासन लेखा अधिकृतको नाम निस्किएको अविस्मरणीय भन्नुभएको छ। Thank you so much दाई, हजुर एकदमै राम्रो लाग्यो।
ल धन्यवाद, धन्यवाद, बधाई छ।
यसरी नै अघि बढ्दै जानुहोला हजुरको छोरी। सूर्यबहादुर खवासजीले नमस्कार सबैमा, म अबुधाबी युएबाट भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते, हाम्रो पनि
विवेक सरलाई पनि नमस्कार छ।
नमस्ते सर, नमस्ते, दुबईबाट हुनुहुँदो रहेछ। ल
नन्दराम आयरजीले नमस्कार सर म्याडम, म शारजाबाट भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते।
शङ्कर प्रसाद सरले म विगत 16 वर्षदेखि युएमा कार्यरत छु। मैले एकदमै साधारण र सन्तुलन मिलाएर गर्ने खर्चमा पनि मासिक 350 दिरामदेखि 500सम्म आउने गरेको छ भन्नुभएको छ। Thank you so much Shankar sir, हजुरको आफ्नो खर्च सेयर गर्नुभएकोमा। यसरी नै हाम्रो आजको यस लाइभ हेर्नुभएका साथीहरूले पनि आफ्नो सेयर गर्नुभयो भने यसले चाहिँ हामीलाई अहिले जुन हाम्रो श्रम मन्त्रीबाट अस्ति भर्खरै भएको कुरा छ, युए चाहिँ 1000 दिराम बेसिक स्यालेरी हुनुपर्छ युएमा कार्यरत नेपाली श्रमिकहरूको लागि भन्ने विषयमा हामीले पनि यसका लागि चाहिँ हाम्रा नेपाली श्रमिकहरूको चाहिँ माग यो छ, यो चाहिँ एकदमै कम्ती भयो, यसको लागि यति चाहिन्छ भनेर केही कुराहरू चाहिँ उठाउन सकिन्छ। यस कारणले हजुरले पनि आफ्नो कुराहरू सेयर गर्नुहोला। श्रमिक सञ्जालले के गरिरहेको छ त, लाइभमा कुरा मात्रै गर्नुहुन्छ भन्नुहुन्छ धेरैजना साथीहरूले होइन। त्यही भएर यहाँहरूको पनि साथ र सपोर्ट चाहियो। हजुरको पनि एक्सपिरियन्स सेयर गर्नुभयो भने हामीले त्यो कुरालाई पनि राख्न सकिनेछ।
एकदमै तपाईँहरूको पनि के छ यसमा, एउटा श्रमिक जो नयाँ अदक्ष श्रमिक वैदेशिक रोजगारीको लागि तपाईँहरू रहनुभएको देशमा आउन चाहनुभयो भने उहाँहरूको न्यूनतम पारिश्रमिक तलब चाहिँ कति हुनुपर्छ, यति भयो भने चाहिँ राम्रो हुन्थ्यो। आशा अपेक्षा त धेरै नै हुन्छन्, तर त्यो यसो भनिरहँदाखेरि यति भइदियो भए यति चाहिँ ठिकै हो अहिलेको परिवेशमा भन्ने चाहिँ कति होला भन्ने नै बुझ्न खोजिराखेका छौँ हामीले। यो चाहिँ एउटा लिङ्क छ, यसमा चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूको मासिक न्यूनतम खर्च खाना र मोबाइल अनि इन्टरनेटको बारेमा जान्न खोजिरहेको हो।
यसै गरी
कृपया 2 मिनट दिएर यो फर्म भरिदिनु होला। जसले हेरिराख्नु भएको छ यसलाई कपी गरेर यो लिङ्कसम्मको टेक्स्ट कपी गरेर गुगलको ब्राउजरमा पेस्ट गरेर चाहिँ खोल्नुभयो भने मोबाइलबाटै पनि भर्न सजिलो छ। अप्सन लगाउनेहरू छ र केही केही कुराहरू चाहिँ तपाईँहरूले आफ्नो अनुभव त्यहाँ लेख्न मिल्ने पनि छ। त्यो लेखिदिनु भयो भने चाहिँ हामीलाई पनि थप जान्न र बुझ्न मद्दत पुग्ने थियो। अहिलेसम्म धेरैजना साथीहरू यसमा सहभागी हुनुभएको छ। अझै धेरैभन्दा धेरैजना साथीहरू सहभागी भइदिनु भयो भने यो सर्वेमा हामीलाई पनि सहज हुने थियो भन्ने लाग्छ।
शाक्य इबाजीले नमस्ते सबैलाई भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते, आराम हुनुहुन्छ?
भीम बरालजीले नमस्कार सबैलाई, दुबईबाट सुन्दैछु भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते, ल धन्यवाद हजुरलाई।
शारदा उप्रेती म्याम, ल एकदम खुसी लाग्यो आज हाम्रो लाइभमा देख्दाखेरि हजुरलाई। नमस्कार सबैलाई मेरो भन्नुभएको छ। नमस्ते। ओमानको हालखबर के छ होला, सेयर गर्नुहोला ओमानबाट भन्नुभएको छ।
नमस्ते, हाम्रो पनि
खुसी लाग्यो। ओमानको के छ हालखबर? यसो ओमानमा पनि हाम्रो महिला दिदी बहिनीहरूलाई चाहिँ जोड्नको लागि सपोर्ट गर्नु पर्यो है शारदा म्याम।
ओमानबाट हेर्दै हुनुहुँदो रहेछ। हस्, धन्यवाद।
पहिले युएमा नै हुनुहुन्थ्यो हाम्रो शारदा म्याम, अहिले ओमान जानुभएको छ। त्यही भएर उहाँलाई चाहिँ लामो समय युएको पनि एक्सपिरियन्स छ र ओमानको पनि अनुभव रहेको हुँदा हाम्रो श्रमिक सञ्जाललाई पनि लामो समयदेखि हेर्दै माया गर्दै आइरहनु भएको छ। यसरी नै साथ सपोर्ट दिनुहोला। दीपक भण्डारीजीले आज लाइभ हेर्न भ्याइएन भन्नुभएको छ।
ठिक छ दाइ, अब यस्तै हो, अब कहिले भ्याइन्छ फुर्सदमा हेर्नु होला। सायद ड्युटीतिरै हुनुहुन्छ कि अब भोलि छुट्टी? ए भोलि बुधबार होइन, बिहिबार होइन नि है साथी, म त आज शुक्रबार भन्ने दिमागमा परिरहेको छ मेरो, आज दिउँसैदेखि के भइरहेको हो। हुन्छ, ड्युटीमा हुनुहुन्छ होला, अब यात्रा ड्युटीकै क्रममा हुनुहुन्छ, कहिले 2-4 दिनसम्म नै गाडी चलाएको चलाइ हिँड्या हिँडै गर्नुपर्छ होइन, त्यसपछि फर्केर आयो अर्को अन्त जान हतार, ड्राइभरको जिन्दगी पनि यस्तै छ दाइ। अब ठिकै छ, आफ्नो ख्याल गर्नु होला।
मधुसूदन सुवेदी दाईले मेरो लेखनकै आशयको उजुरी भने तर सिफारिस भन्नुपर्ने भन्नुभएछ। दाईको त कति कुराहरू बुझ्नै गाह्रो छ, एकदम साहित्यिक शैलीमा लेख्नुहुन्छ, बुझ्नै गाह्रो हुन्छ कहिले।
अनि हामीलाई सिधा थोरै चट्ट मिठो नघुमाइकन ठ्याक्क लेखिदिनु भयो भने पढ्न सजिलो हुन्थ्यो।
हजुर, सबैजनालाई सहज पनि हुन्छ, हाम्रो दर्शक साथीहरूले पनि यसो बुझ्नुहुनेछ। टेकराज गिरी सरले नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते। के छ बहराइनतिरको हालखबर टेकराज सर?
उहाँले भन्नुभएको छ श्रमिक सञ्जालले फिल्डमै गएर भिडियो क्लिप रेकर्ड गर्न सके धेरै सहयोग पुग्ने थियो भन्नुभएको छ। तर अब यस्तो नि त, हामी कार्यरत देशहरूको नियम कानुनलाई पनि पालना गर्नु पर्यो। पहिलो कुरा भनेको आफ्नो पर्सनल सेफ्टी सेक्युरिटीलाई हेर्न पर्यो होइन। त्यो भएर पहिले आफू सुरक्षित रहने अनि काम गर्ने हो जहिले पनि।
तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब हामीले जहाँ छौँ त्यो देशमा रहँदै गर्दा त्यो देशको कानुनको पनि हामीले पालना गर्नुपर्ने हुन्छ। हुन त हामीले त्यस्तो कानुन उल्लङ्घन गर्ने हिसाबले कुनै पनि कुराहरू गर्दैनौँ, कुनै पनि विषयवस्तुमाथि बोल्दैनौँ र कुनै पनि विषयवस्तुहरू सेयर पनि गर्दैनौँ। अवेरनेस जगाउने हिसाबले त्यहाँ काम गर्ने श्रमिक साथीहरूलाई चाहिँ सचेत गराउने हिसाबले नै हामीले हाम्रा कुराहरू राख्दै आएका छौँ र त्यसै स्वरूप नै यो फेसबुक लाइभ पनि एउटा हो। किनभने कानुनको अभावमा हाम्रा थुप्रै साथीहरूले कानुनी ज्ञानको अभावमा चाहिँ हाम्रा थुप्रै साथीहरूले कानुनी उल्झनहरू चाहिँ भोग्नु भएको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त्यही भएर नै हाम्रा अब आउने साथीहरूलाई, त्यहाँ रहनुभएका साथीहरूलाई चाहिँ यस्तो समस्या भोग्नेले त भोगिसक्नुभयो, तर नयाँ साथीहरू अथवा अरू साथीहरूले चाहिँ यस्ता कुराहरू चाहिँ भोग्नु नपरोस् भन्ने उद्देश्यले नै हामीले यो फेसबुक लाइभ लगायतको चेतनामूलक सामग्रीहरू चाहिँ प्रकाशन प्रसारण गर्दै आइराखेका छौँ।
दिपेन्द्र लौडारीजीले वाचिङ फ्रम मलेसिया भन्नुभएको छ। Thank you so much दिपेन्द्रजी।
धन्यवाद सर, यति राति पनि तपाईँले हामीलाई मलेसियादेखि हेर्दै हुनुहुन्छ। सायद नाइट ड्युटीमा पर्नु भएको छ होला। नाइट ड्युटीमा नभए पनि तपाईँ हामीलाई हेरेर बस्ने नियमित दर्शक पनि हो, माया गर्नुहुन्छ।
अब यो चाहिँ मेरै आफ्नो एक्सपिरियन्स सेयर गरेको छु। न्यूनतम 400 देखि 500 लाग्छ खानाको लागि मात्र एक श्रमिकलाई भनेर चाहिँ न्यूनतम कस्ट है। अब यसमा डिपेन्ड आफ्नो के कति खर्च हुन्छ, अरू चाहिँ फरक हुनसक्छ।
ल अलिकति अब तपाईँकै अनुभव सुनौँ र आजको फेसबुक लाइभलाई चाहिँ अन्त्य गरौँ होला।
हस् सर, अब मेरो अनुभव बताउनु पर्दा चाहिँ अब हामी चाहिँ परिवार बस्छौँ होइन, पारिवारिक खर्च चाहिँ अलिकति बढी नै हुन्छ। हजुरको म्युट छ सर। अब यसमा न्यूनतम अब हामीले श्रमिक साथीहरूकै हेर्नु पर्दाखेरि होइन, अब धेरै जसो हामीले अनुभवहरू सुनिरहँदा साथीहरूको 350देखि 400, 450 दिरामसम्म चाहिँ न्यूनतम बजेट लाग्छ खानाको मात्रै। यसमा पनि सर अब हजुरलाई हेल्दी खानाहरू नपर्न सक्छन्, जस्तै फलफुलहरू। अब फलफुलहरू एकदमै महँगो रहेको हुँदाखेरि हामीले फलफुलहरू खान पाइएन होइन। मासु खान मन लाग्दा हजुरलाई मटनै खाने हो भने पनि हजुरलाई केजीको यहाँनिर अब 50 पर्यो सर होइन, 50 युए दिराम पर्यो। त्यो हुँदाखेरि मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ हामी तिनजना होइन, हस्बेन्ड वाइफ र मेरो नानी छिन्, हामी तिनजनालाई चाहिँ 1400देखि 1500 खानाको लागि मात्रै कस्ट लाग्छ सर। त्यसो हुँदाखेरि यो चाहिँ डिपेन्ड हुन्छ होइन, अब हामीलाई कति खर्च गर्ने, के के, अब बच्चा हुँदाखेरि अलिकति खर्च बढी नै हुन्छ, फलफुल, दही, दुध, घिउ अनि एक्स्ट्रा कस्टहरू पनि आउने हुँदा अलिकति बढी हुन्छ। अब न्यूनतम हामी अकोमोडेसनमा बस्ने साथीहरूलाई भने अकोमोडेसन कम्पनीबाट हुन्छ, तर खानाको लागि प्रोभाइड नगरेको हुँदा मैले केही साथीहरूको अनुभवहरू सुनिरहँदा चाहिँ 350देखि 400 दिरामसम्म न्यूनतम एकदमै कटौती गरेर खाना खाँदा पनि लाग्ने गरेको भनेर जानकारी गराउनु भएको छ। त्यसमा अब जस्तै अब ड्युटी जानु पर्यो सर, बिहानै खाना खाना नास्ता बनाउनको लागि समय हुँदैन, हतार हतार गरेर कहिलेकाहीँ एउटा खबुस मात्रै यसो एउटा चटनीमा यसो खाएर पनि हिँड्नुपर्ने हुन्छ। अनि खाना बेलुका बनाएको दाल हुन्छ, सब्जी हुन्छ, त्यही राखेर चाहिँ हामीले खानुपर्ने अवस्था छ। दिउँसो नास्ता पनि भने जसरी खाना पाइएन, अनि फेरि बेलुका आएर खाना बनायो, बिहानको लागि त्यही नै राख्यो फ्रिजमा, अनि बिहान त्यही खायो, यस्तो अवस्था छ सर होइन। फ्रेस खाना खानु भने 400-500 दिरामले पनि पुग्दैन जस्तो लाग्छ सर मलाई चाहिँ, एकजना श्रमिकको हिसाबमा पनि हेल्दी लाइफस्टाइल जिउनको लागि चाहिँ त्यो एकदमै न्यूनतम बजेटभित्र पर्न आउँछ। अब हामीले लाइभलाई इन गर्नुपर्छ होला सर, कति समय भयो? म्युट छ हजुरको।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हामीलाई अन्तिमसम्म समयसम्म हेरेर साथ दिनुभयो। आगामी हप्ता ठिक यसै समयमा हामीहरू उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। आगामी हप्ता फेरि यिनै विषयमा हामीहरू चर्चा गर्नेछौँ। हस्, नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि, फेरि भेटौँला। Good night.